नमस्ते फुपू। हेलो, नमस्ते, welcome to my vlog. आजको भ्लग चाहिँ नेपाली मेलाको हुनेछ है। कुदी कुदाइ कुदी कुदाइ भयो। अहिले चाहिँ हामी मिनी बसमा अहिले चाहिँ उमा जाँदैछौँ। ल छ्यामाले दुःख गरेर हेर जान छानेर अगाडिबाट, यो त अगाडि राख्ने होला, उतैबाट राख्ने होला, उतैबाट राख्ने रे, यहाँबाट नहुँदो रहेछ त्यो पनि। उतैबाट। नमस्ते फुपू। नेपाली मेला जाने बेला पुसैले त होलो जुगा बोकेर अब खेत जोत्नु जाने होला। खेत यहाँ गोर्खा होमबाट चाहिँ आज 9 जना हाम्रो पुन समाजको तर्फबाट चाहिँ र्याली जाँदैछौँ। आइपुग्यो। अब यहाँ चाहिँ हामी सामानहरू ल बल्ल आइपुग्यो। कोलचेस्टरबाट ल्याएको सामान चाहिँ यो उतातिर। नमस्ते नमस्ते।
छैन के बहिनी, हाम्रो त्यो यो गर्ने मान्छे के
यहाँ चाहिँ जो तयारी गर्दैछन् है। यहाँ यस्तो म कर्पाकेली बाबाको थान बनाउन यहाँ रेडी बनाइसक्नु भयो रहेछ। अहिले हाम्रो चाहिँ यहाँ यो अहिले यो चाहिँ यो सामानहरू सबै हामी सबैले बोकेर लाने हो। गौरीहरू है, यो सबै पुन समाजको यहाँ सबै तयारी गर्दैछन्। भाइ नमस्ते। नमस्ते नमस्ते। लु
आजको काम चाहिँ सबै तपाईँको यही हुने भयो।
म फेरि यहाँ दुईवटा हुने भयो। मेरो के गोप्रोमा गरेको यता अपलोड गर्ने नभएर अनि यहाँ उस गर्छु। अब यो यहाँ सबै अरू ठाउँबाट नि आएछन्। अब म चाहिँ नमस्ते नमस्ते नमस्ते। सबै सानो छ। अब कपडा यहाँ आइज। यहाँ चियाको बन्दोबस्त रहेछ। लु नमस्ते नमस्ते। म कपडा फेरेर आउँछु। ए, सबै झिलिमिली भएर रहेछन्। बेजिङ स्टोर र अल्डरसटको टोली आएछन् है। काकालाई भेटियो यहाँ। काकालाई अब यहाँ सबैलाई हेलो भन्दै काकाले हेर्नुहुन्छ नि। अब काका चाहिँ मारुनी भएको अहिले हेर्नु नि त।
के लाउने हो?
हँ? होइन, ऊ जङ्गे दाइले ल्याउनु भएको छ नि त। नमस्ते। ल दाइ, त्यो ऊ त्यहाँ ऊ खोजेछन् के? ऊ त्यो कुनामा, एउटा कुनामा राख्नु त। यहाँ चाहिँ अब मारुनीहरूको चाहिँ यहाँ तयार हुँदैछन् है। अनि यतातिर सबै एउटा बेजिङ स्टोरदेखि उसबाट आउनुभएको छ। नमस्ते।
दिदी त गइसक्नु भएन?
नेपाल गइसक्यो। हाम्रो चामबहादुर मामा चाहिँ कर्पाकेली बाबा हुनुभएको छ। मामा त के अरे फिल्ममा पनि खेलेको नि है, के फिल्म रे?
हजुर, एजिओ 1 2 मा।
1 2 मा चाहिँ मामाको रोल त के पो थियो अरे?
एउटा गाउँको साहु।
गाउँको साहु।
अलिकति सजग सजग खालको साहु। कवि उमरमा खेलेको।
जस राम्रो गर्नुभएको थियो। मैले नि पार्ट 1 चाहिँ हेरेको थिएँ कि।
हजुर।
राम्रो गर्नुभएको थियो। यहाँ मामा त अब फेरि काफलडाँडाको हाम्रो म्युजियमको अनि कर्पाकेली थानको लागि चाहिँ एकदमै लागि पर्नु भएको हुनुहुन्छ। एक दुई कुरा भनिदिनु नि त।
अनि
गाउँमा भएको कामहरू धेरैलाई थाहा छ। पहिला चाहिँ हाम्रो कारोली बाबाको थान बनाइयो।
हजुर।
त्यसमा चाहिँ देश तथा विदेशमा बस्नेले एकदमै सहयोग गर्नुभयो र त्यो थान बनेको हो होइन।
हजुर।
त्यसको बादमा हामीले चाहिँ फेरि त्यहाँ बस्ने कम्युनिटी लन्च बनाइयो। त्यहाँदेखि फेरि अब टुरिज्मलाई पनि प्रमोट गर्नुपर्छ भन्नेले चाहिँ र पुनिल घोरेपानी पुनिलबाट बिहानीसम्मको एको ट्र्याक पनि स्पोन्सर गऱ्यौँ।
हजुर।
यसै गर्दै जाँदा त्यो क्षेत्रमा लोप भएको हाम्रा पुरानो सामग्रीहरूलाई पनि राख्नुपर्छ, संरक्षण गर्नुपर्छ, टुरिज्मको लागि झनै राम्रो हुन्छ भन्ने उद्देश्यले पनि हामीले पुन कम्युनिटी सङ्ग्रहालय म्युजियम पनि हामी बनायौँ।
हजुर, सङ्ग्रहालय।
त्यो पनि एकदम मैले तयारी छ। त्यो पनि 4 नम्बर प्रदेश गण्डकी प्रदेशको मा सेलेक्ट हुँदा 97वटामा चाहिँ 26वटा अन्डर कन्स्ट्रक्सन रहेछ, बाँकी चाहिँ बनिसकेको। त्यो मध्ये हाम्रो 1 नम्बरमा आयो, 1 नम्बरमा।
एक नम्बरमा है।
तर द्वितीय मध्येमा 2-3वटा चाहिँ सरकारी पर्छ, त्यो म चाहिँ गनिन्न।
ओ हजुर हजुर,
अन्य प्राइभेट कम्युनिटीहरूले बनाएको मध्येमा हाम्रो 1 नम्बरमा चाहिँ सेलेक्ट, त्यही पनि खुसी लागेको छ।
एक नम्बरमा। ए ल, जे होस् मामाको एकदमै then छ है, परिवारलाई छोरी छोरी उहाँ गएर तपाईँले गर्नुभएको कामले चाहिँ एकदम सबैलाई एकदम राम्रो भएको छ।
हजुर,
त्यसको लागि चाहिँ मामालाई चाहिँ धेरै धेरै धन्यवाद छ है हामी सबैको तर्फबाट।
Thank you. म एकजनाले गरेको होइन, किनभने यहाँ सपोर्ट सबैको विचार र सबैको सपोर्ट भए नहुने कुनै पनि काम असम्भव रहेछ होइन।
हजुर। हजुर हो। हजुर, एउटा लिडर त चाहिन्छ।
सबैले गर्ने हो भने बस जे पनि हुन्छ होइन।
हजुर, मामाको लिडरले गर्दाखेरि, लिडरसिपले गर्दा।
तर के हो भने एकजनाले अलिकति अगुवा भएर काम गर्नुपर्छ होइन।
हजुर
त्यसलाई अलिकति दुःख त हुन्छ, तर त्यसलाई मैले गरेको दुःख भयो भन्ने कुरै होइन, म एकदम खुसी छु।
हजुर हजुर, ल धन्यवाद है मामा।
Thank you. हस्, thank you.
हस् हुन्छ। र चाहिँ अब यहाँ चाहिँ टाइम छ के अरे, त्यही भएर तयार हुँदैछन् है, मारुनी मारुनी तयार हुँदैछन्, यहाँ बसिरहेछन्। यहाँ चाहिँ कालो चिया कफी छ। अनि ए यहाँ अनि
हो, त्यो पेटी खोल्नुहुन्न यार त्यहाँ।
यहाँ सबै अरू चाहिँ अझै आउँछन् होला उता उताबाट। यो त यो बेहुली त मानिन छन् क्या। मारुनी मारुनीहरू चाहिँ तयार हुँदैछन्। अप्ठ्यारो रहेछ, साइजको छैन।
भन्ने है, कोहीले के भन्ने गर्ने फेरि अलिक गाँजेर मान्छे हुन्छ होइन। यो हाम्रो ड्रेस चाहिँ चट्ट यी उहाँले गर्नुभएको छ नि, यो चट्ट यहाँ राख्नुहोस् है। अनि सबैले यस्तो ड्रेस लगाएर अहिले बाहिर निस्किने है, नगर्ने है त।
अब यहाँ चाहिँ तयारी हुँदैछन्। म चाहिँ एकछिन यहाँ सर त्यो स्टलहरू राखेको हुन्छ कि स्टलहरू पुरा मेला लाग्छ अहिले त, दोकानै सबै यहीँ आएको हुन्छ। अहिले सर्टदेखि लिएर है यता अहिले बसिरहेको यता पनि होइन, यता सिला लाउनेदेखि आमै सेवारो हो।
नमस्ते सेवा हो।
ओ my God, हाम्रो बेस्टीलाई त भेट्यौँ।
हाम्रो बेसी त यहाँ भेट भयो। त्यही त म त्यसो हेर्दै गएको त कतिखेर आउनु भएको?
तन्नेरीले थुनिनन् र है तोरनिरोलाई लुच्ची भएर आएको। मादल फुटेला नि बान बान लाग्यो। हेर्नुभयो? सन्चै के। अनि के अरे म त सोचिरहेको थिएँ कि अनि दाइहरू आउँछन् कि आउँदैन, फेरि शनिबार आइतबार त छुट्टी सबै। अनि यता यतातिर पो हुनुहुन्छ, ब्लाउज किन्नु भयो भने यहाँ बस्नु है। झाँकी गर्ने चाहिँ यता हेर, खानेको स्टल तलैसम्म छ।
किन्नुभयो? ब्याग किन्नुभएको कि के किन्नुभयो? ल है, यो यहाँ त्यो नेपालको सामानहरू है सबै। हेलो हेलो, तपाईँहरू यो लुम्बिनी हो? लुङ्गीहरू है, लुङ्गीहरू किन्नु पर्यो भने यता। अहिलेलाई यति है। अब म फेरि उता हाम्रो चाहिँ के तयारी हुँदैछ हेर्नु जानु पर्यो यतातिर चाहिँ। अहिले चाहिँ यता सबै स्वेटर चाहिन्छ कि है, साडी चाहिन्छ कि, साडीहरू किन्नु पर्यो भने यहाँ छ यता। अनि यता खानेकुराहरू तल छ अहिले पछितिर, अहिलेलाई यति है। दाइ तपाईँको एउटा नयाँ कुरा देखेँ, लु देखाइहाल्नु त, र त्यो के हो लु भनिदिनुहोस् त दाइ।
यो हाम्रो पुन समाजको पुन ड्रेस हो है। अब यो त नर्मल टोपी भइहाल्यो होइन।
पुन ड्रेस। हजुर।
अब यो आजकोट भइहाल्यो होइन। यो चाहिँ भोटो भन्छ यसलाई।
हजुर।
यो चाहिँ मेरो कोठीमारा खुकुरी भयो। मेन चाहिँ अब पुनहरूलाई चिन्ने चाहिँ यो मेन्दुको कन्नानी हो क्या।
मेन्दु।
मेन्दुको कन्नानी र कछार भन्छ होइन।
हजुर।
अरू जातिहरूले प्रायः यहाँ बेल्टहरू लाउँछ र पुनहरूले चाहिँ पक्का पक्का गाउँमा चाहिँ उहिले बाजेहरूले चाहिँ यो मेन्दु हो क्या। यो चाहिँ भेडाको उनको बजेहरूले बुनेको हो। यो चाहिँ उनीहरूको आइडेन्टिटी हो कि। तपाईँहरूको जस्तै अब आइमी मान्छेको चाहिँ नि के हो हरियो पोते हुन्छ नि, निलो पटुका हुन्छ नि, हाम्रो पुनहरूको चिन्ने चाहिँ यो हो है।
हजुर हजुर यो। ए अनि यता साइडमा चाहिँ एउटा नयाँ देखेँ, त्यसको बारेमा भनिदिनुहोस् न दाइ।
यो चाहिँ के भन्दाखेरि हाम्रो बाजेहरूले चाहिँ पहिला गोठमा बस्दाखेरि चाहिँ पहिला त अब लाइटरहरू माचिस हुँदैन नि त होइन।
अँ अँ अँ
माचिस त झन् कामै छैन त्यो माथि गोठमा।
हजुर।
यो चाहिँ नै अगेरो हो के, अगेरो भन्छ।
अगेरो।
यहाँ एउटा चाहिँ यहाँ झुल हुन्छ र एउटा जल्ते ढुङ्गा भन्ने हुँदो रहेछ यो छ नि।
अँ ए अँ
अनि यो यहाँ झुल च्यापेर यसरी यसरी पार्ने के, पारेर अगेरो हो के, अगेरो भन्छ।
त्यसैले ठ्याक्क ठ्याक्क। ए अगेरो।
यहाँ एउटा चाहिँ यहाँ झुल हुन्छ र एउटा जल्ते ढुङ्गा भन्ने हुँदो रहेछ यो छ नि।
अँ ए अँ
अनि यो यहाँ झुल च्यापेर यसरी यसरी पार्ने के, पारेर फुक्ने यसरी यो है।
त्यसैले ठ्याक्क ए नयाँ नयाँ देख्यो है यो त। खै अलि राम्रोसँग देखाउनु त दाइ।
त्यो भएर
त्यहाँभित्र यहाँभित्र हाल्ने। अनि यो आमामा चाँदीको है, कहाँदेखि भेट्नुभयो त नि दाइ यस्तो
यो भएर यो मैले उहिले बाजेको लिएर आएको।
बाजेको है? आमा नयाँ देख्यो है यो त।
त्यो भएर चाहिँ गोठमा बस्दा यो मैले चाहिँ राखेको बाजे बितिकेर गएको कति भइसक्यो होइन।
धन्य। ए त्यो यो त करोड करोड पर्छ होला है दाइ राख्नु
यो छ अरूलाई पनि तपाईँहरूले यो अझै पाउँछ, यो अझै राखिरहेको छु मैले। बाजेको बन्दुक र यो चाहिँ छ अझै पनि
हो। ए लु धन्यवाद दाइ, यस्तो राम्रो राख्नु भयो रहेछ है।
है त। ल अब हाम्रो युवाको अध्यक्षज्यूले
नयाँ फर्स्ट टाइम देखेँ नि। अहिले चाहिँ अलमोस्ट सबै तयार भइसके है। मादले मारिनीहरू पखेटा होइन, नानीहरू पनि यस्तो रेडी भएका छन् है, छट्ट लाएर
ल आइहाल्ने र नि पनि पाउँछ है।
प्र्याक्टिस गर्दैछन् यहाँ चाहिँ। बाहिरतिर तयारी हुँदैछ।
आजको राष्ट्रिय गान र हाम्रो सानसाना भाइ बहिनीहरूको गीतको एउटा राष्ट्रिय गान गाउनु भएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँहरूको यो बन्टोक नेपाली समाजलाई पनि विशेष धन्यवाद।
कर्पाकेली बाबा जस्तै देखेछ। अनि प्रोग्राम सुरु भइसक्यो रहेछ होइन? हो त्यही त, म त आएको छैन नि, मान्छे भेटेको
उहाँहरूको यो प्रयत्न अझै सफल रहोस् र हाम्रो भावी आउने भाइ बहिनीहरूले पनि हाम्रो नेपाली
अब यहाँ चाहिँ पुरा तयारी गर्दैछन् है। अनि यहाँ चाहिँ हाम्रो तयारी हुँदैछ पुन समाजको। अनि यो चाहिँ राईहरूको आफ्नो के एलम्बर के भन्छन् है, त्यो चिन्डो अरे पूजा गरेको अनि नाच्ने भएको। भाइ नमस्ते। हजुर यहाँ एकचोटि हेर्नु पऱ्यो कि यो चाहिँ सोले ढोले सोए साइली माइली खोइ भन्ने हाम्रो पुर्ख्यौली नाच।
सबैजनालाई रेडी है, उता यतातिर सबै रेडी भएछन्, हलो जुवा समातेर। यता यसपालि अलिक थोरै भयो कि मान्छेहरू कोही होलिडे जाने रे।
अगाडि हिँड्यो है।
एकछिन मान्छे एकछिन। अब
धेरै धेरै धन्यवाद तमु पेलु सङ्घ युकेलाई। अब भने पुन समाज युकेलाई आफ्नो झाँकी प्रदर्शन गरिदिनु हुन, बिस्तारै अघि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुन समाज युके, स्मरण रहोस्, उहाँले धेरै पटक नेपाली मेलाको विजेताको उपाधि हासिल गरिसक्नु भएको छ।
हजुर, उहाँले धेरैपल्ट विजय हासिल गरिसक्नु भएको छ। उहाँले यस वर्ष यहाँले सहभागिता मात्रै जनाउनुहुनेछ। कृपया जजेस ज्यूहरूले नोट गरिदिनु होला, उहाँको यो सहभागिता मात्रै रहनेछ। पुन समाज त्यो समाज हो जसले नेपाली मेलाको स्थापना कालदेखि आजको दिनसम्म 15औं नेपाली मेलासम्म आइपुग्दा उहाँको सधैँ यो गरिमामय उपस्थिति रहिआएको छ। त्यसर्थ पनि हामी पुन समाज युकेप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यहाँको यो सहभागिता, यहाँको यो साथ, यहाँको यो सहयोग आउने वर्षहरूमा पनि यसरी नै निरन्तरता दिँदै जानुहुनेछ भन्ने आशा गर्दै यस वर्षको यो झाँकीमा पनि पुन समाजले आफ्नो सहभागिता जनाउनु भएको छ र स्वीकार्नुहोस् पुन समाज युके यतिखेर आफ्नो समाजको बारेमा केही जानकारी राखिदिनु हुनको लागि म पुन समाज युकेका महासचिव श्री टकप्रसाद पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जजेसहरूको जानकारीको लागि उहाँहरू पनि प्रतियोगितामा भाग लिनुहुने छैन, उहाँले आफ्नो झाँकी मात्र प्रदर्शन गर्नुहुनेछ। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। यस नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली तथा गैर नेपाली पुन समाज युकेको हार्दिक नमस्कार तथा न्यानो अभिवादन। म टकप्रसाद पुन, महासचिव पुन समाज युके। नेपाल विभिन्न जात जाति, वेशभूषा र भाषाले भरिएको एउटा बहुल संस्कार संस्कृतिको देश हो। कुनै पनि समुदायको भाषा, संस्कार, संस्कृतिहरू यो समुदायको एक्लो पहिचान मात्र नभएर सिङ्गो देशको सम्पदा र गहना पनि हो। मानव जातिको सभ्यताको थालनीसँगै मानवशास्त्री तथा समाजशास्त्रीहरूको दस्तावेज तथा इतिहासका पानाहरू केलाउँदा पुन जातिको पनि आफ्नै परम्परा, मौलिक भाषा, वेशभूषा र संस्कार संस्कृतिहरू छन्। पुन समाज युकेको विभिन्न उद्देश्यहरूमध्ये पुन जातिको पहिचान, संस्कार, संस्कृति, वेशभूषाहरू र भाषालाई विदेशमा रहे तापनि संरक्षण सम्वर्धन गर्दै नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्ने नै हो। स्मरण रहोस् कि पुन समाज युकेले सन् 2012, 13 र 14 सालहरूमा लगातार 3 पटक नेपाली मेला एम्बेसडर कप जितेर ह्याट्रिक गर्न सफल भएको थियो। त्यसपछि कोभिडको समय 2020, 21 र 22 सालमा बाहेक हरेक वर्ष नेपाल पुन समाज युकेले प्रतिस्पर्धामा भाग नलिएर आफ्नो जातीय पहिचान कायम गर्न संस्कार, संस्कृति र वेशभूषालाई प्रदर्शन मात्र गर्दै आइरहेका छौँ। अहिले तपाईँहरूले देखिसक्नु भएको छ, झाँकी अलरेडी यो स्टेजमा आइसकेको छ, जसको सबभन्दा पहिला चाहिँ हाम्रो पुन समाज युकेको झन्डा थियो र त्यसमा अहिले जुन कुरा चाहिँ हस्तान्तरण गर्ने कुरा भइराखेको छ। आजको यस महत्त्वपूर्ण समारोहमा उपस्थित जनाउनु भएको सम्पूर्ण नेपाली समुदायहरूको तर्फबाट विशेष ख्याति प्राप्त गर्नुभएका महानुभाव तथा महत्त्वपूर्ण होद्दामा रहनुभएका व्यक्तित्वहरूलाई पुन समाज युकेको कन्या केटीहरूले फुलमाला लगाइदिएर र जवानहरूले झन्डा हस्तान्तरण गरी उच्च सम्मान गर्ने काम भइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूले यो स्टेजमा हेर्नुहुन्छ भनेदेखि यो बायाँपट्टितिर जुन चाहिँ कर्माकेली थान छ, जुन चाहिँ टाउकोमा सेतो खेता पुतेको कर्माकेली थानको प्रतिनिधित्व गर्नुभएको छ, जसलाई हामी पुन जातिहरू आफ्नो कुल देवता मान्दछौँ। र कर्माकेली तपाईँहरूको प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ कि जुन रातो सेतो ध्वजा स्वयम्भू करपाकेली थान, जुन थान अथवा मन्दिर नेपालको जाजरकोट जिल्ला अन्नपूर्ण गाउँपालिका स्थित काफल डाँडा भन्ने ठाउँमा सन् 2012 सालमा एउटा राष्ट्रिय स्तरको थान अथवा मन्दिर निर्माण गरिएको छ। पुन समुदायहरूले वर्षमा दुई पटक उभौली र उधौलीमा करपाकेली बाबालाई पूजा गर्ने प्रचलन छ। र अहिले जुन चाहिँ अगाडिपट्टि एउटा नृत्य भइरहेको छ, त्यसलाई हामीले पुर्ख्यौली नाच भनेर भनिन्छ। र यो एउटा सोरठी नाच विभिन्न शुभ कार्यहरूमा नाचिने नाच हो। यसै गीतबाट आशीर्वाद र शुभकामना दिने कार्यक्रमहरू हुन्छ। यस नाचमा पुरुषहरूले महिलाको पोसाक लगाएर नाच्छन्, जसलाई मारुनी भनिन्छ। यो कार्यक्रम गर्दा कसै कसैलाई कम्पन अथवा कामना आउने गर्दछ। त्यसकारण यदि तपाईँहरू कसैलाई त्यस्तो भएमा टाउकोमा सेतो फेला बाँधी मादल बजाउने गरेको मूल मादलमा आउनुहोला, तपाईँहरू एकछिनपछि ठिक हुनुहुनेछ। वेशभूषाको परिचय दिनुपर्दा महिलाहरूले चोली, टिकी, निलो पुजुकी, छिटको गुनियो, मुजेत्रो लगाइन्छ र गहनाहरूमा हरियो पुते, चोक्ना, चन्तर, नजरी, चेप्टे सुन, मारुनी, बुलाकी, फुली आदि इत्यादि कुराहरू लगाइन्छ। र पुरुषको पोसाकमा कछाड अथवा गादा, भाङ्रा, भोटो, आस्को, खेता, जुत्ता र टोपी, पेटी लगाउने गरिन्छ। र पुरुषहरूको गहनामा कानमा दुर्बली, हातमा चाँदीको बालो र कम्मरमा खुकुरी भिलिन्छ। र हामीले हाम्रा पुर्खाहरूले सयौँ अथवा हजारौँ वर्षदेखि चलाउँदै आएको औजारहरूको प्रदर्शनहरू गरिएको थियो, जुन कुरा अहिले आएर बिस्तारै यो विस्थापित हुने क्रममा छ। तैपनि अझैसम्म यो कुनै कुनै चिजहरू चाहिँ प्रयोगमा आइरहेका सरसामानहरू थिए। त्यसैले यसरी हाम्रो पुर्खाहरूले गरेको अथक परिश्रम र सिपप्रति उच्च सम्मान गर्दै आफ्नो पहिचान, संस्कार, संस्कृति, भाषा, वेशभूषाहरूको संरक्षण र सम्वर्धन गर्ने पुन समाज युकेले गर्दै आइराखेको छ। अन्त्यमा विदेशमा रहेर पनि विभिन्न सङ्घ संस्था, जात जाति, समुदायहरूलाई एउटै ठाउँमा ल्याएर आफ्नो पहिचान, संस्कार, संस्कृति, वेशभूषा एक आपसमा देखाउने, चिनाउने गरी नेपाली भावनाको साथसाथ गरी अझ नेपालीपनलाई विकसित गर्ने प्रेरित गर्न आयोजित नेपाली मेलाका आयोजक समिति तमुदी युके र नेपाली दूतावास लन्डनलाई पुन समाज युकेको तर्फदेखि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। यसको साथसाथै अर्को वर्ष पनि भेट हुने आशा राख्दै आज बिदा हुन्छौँ। जय पुन समाज युके! जय पुन समाज युके! जय मातृभूमि नेपाल! जय नेपाली मेला 2024। धन्यवाद।
Thank you so much, Coordinator Prasad पुनज्यूलाई आफ्नो समाजको बारेमा र यो झाँकीको बारेमा विस्तृत जानकारी दिएर जानुभयो। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। हजुर, विदेशमा भएर होला हाम्रो देश।
साथीहरू, हाम्रो पुन समाजको र्‍याली पनि सकियो। अब चाहिँ यहाँ फोटो सेसन हुँदैछ है, हाम्रो फोटो सेसन यहाँ।
हजुर, धन्यवाद लमजुङ समाज युकेका दाजुभाइ दिदीबहिनीहरू र तपाईँ सम्पूर्ण सदस्यज्यूहरूमा यो गरिमामय उपस्थितिको लागि र यो प्रस्तुतिको लागि र साथसाथै त्यो मिठो कोसेलीको लागि पनि। अब म ढिलो नगरिकन हाम्रा अर्का झाँकी लिएर आउँदै हुनुहुन्छ किरत राई योयोखालाई म बिस्तारै अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र यतिखेर आफ्नो संस्थाको बारेमा केही जानकारी राखिदिनु हुनको लागि म भाइस प्रेसिडेन्ट प्रेम कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुर, जजेस उहाँहरू चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ है, यहाँहरूको जानकारी।
गुड आफ्टरनुन भन्न चाहन्छु र म तमुदी युके र नेपाली दूतावासलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, नेपाल बहुभाषी, बहुधार्मिक, बहुसंस्कृति भएको मुलुक हो। बेलायतको युकेतिर बसोबास गरिरहेका छौँ र हाम्रो भौतिक शरीर हामी यहाँ जसरी
अब चाहिँ खाजासाजा खाने होला, सबै उता तयारी गर्दैछन् है। अब खाजा खुवाउने सबैलाई, सबैले भाग लिँदै हुनुहुन्छ है। कुन कुन समाजहरू आएको छन् सर एकचोटि सर देखाउनु पर्यो, फेरि उता आफ्नो समाज पनि हेर्नु पर्यो है। खाना खाने भन्छन्, खाना खानुभन्दा अगाडि म यहाँ सर सबै को कसले भाग लिएछन् कल्चरको खिच्छु, अनि त्यसपछि माम खाने होला। लामाहरूको रहेछ क्या है, ए गुरुङहरू होला। नेवारहरूको चाहिँ तयारी हुँदैछ हावाले पुरै। अब हाम्रो चाहिँ यहाँ अब खाजा खाने, यहाँ चाहिँ अब खाजा खाने हो। यो एउटा चटनी हराएर कता गयो, रोटी ल जाँड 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 कस्तो भयो? अनि रोटी खै त को नेसन बाबुलाई नि बोलाएर खुवाउने होइन। अनि खाँदैछन्, लु खानुहोस् है। अब यस्तै हो। को जाँड खानुहुन्न? जाँड कान्छा नमस्ते, भर्खर आएको? ए ट्राफिक लाग्यो के अनि?
होइन, के अरे काम त यताउता काम गरेर आउँदाखेरि त ढिलो भइहाल्यो।
ल खानुहोस्। किन र अरू नखाएको? ए ल ल, हेर्न फोटो खिच्दैछन् कोही, हेर्न फोटो खिच्दैछन्, हेर्न राखेछन्। त्यही त बाल्टी पाइनँ के। दहीको भाँडामा थियो के अरे, खोइ त पाइएन। कुन हराएको है त्यो हल्दीको सबै खाँदैछन्। अब हामी पनि खाने, को कोले खाइएको छैन। अनि आएर खाँदैछ।
मेलामा गीत गाए जस्तै गर्यो त बा। नाकाजीको अतेक लागि क्या?